आजभोलि हामीले धेरैजसो काम अनलाइनबाट गर्न सकिन्छ। त्यसै मध्येको एउटा काम रहेको छ ब्याङ्क टु ब्याङ्क पैसा ट्रान्सफर गर्नु। तर हामीले ब्याङ्क टु ब्याङ्क पैसा ट्रान्सफर गर्दाखेरि कति पैसा चार्ज लाग्छ र ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्न सस्तो पर्छ कि कनेक्ट आइपिएस को थ्रु ब्याङ्कमा ट्रान्सफर गर्न सस्तो पर्छ, त्यो कुरा हामीलाई थाहा हुँदैन। आज मैले यो भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु कि कसरी हामीले सजिलैसँग आफ्नो मोबाइल प्रयोग गरेर अनलाइन ब्याङ्किङ हाम्रो मोबाइलमा छ भने त्यस्तो अवस्थामा इजिली हामीले कसरी एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउन सकिन्छ, यो सम्पूर्ण प्रोसेस त तपाईले सिक्नुहुनेछ। साथसाथै मैले तपाईलाई कनेक्ट आइपिएसबाट पैसा पठाउँदाखेरि अर्को ब्याङ्कमा त्यसको चार्ज कम लाग्छ कि ब्याङ्क टु ब्याङ्क पठाउँदाखेरि कम लाग्छ, यो कुरा पनि तपाईलाई जानकारी दिनेछु। यदि तपाईले पनि यस विषयमा जान्न चाहनुहुन्छ र यो कुरा सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे, आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। 500 लाइकको टार्गेट छ, पुरा गरिदिनु होला। अब लागौँ डाइरेक्टली मोबाइलतर्फ र जानौँ कि कसरी हामीले एउटा मोबाइललाई युज गरेर सजिलैसँग एउटा ब्याङ्कको थ्रु अर्को ब्याङ्कमा पैसा पठाउन सकिन्छ। र साथसाथै अन्तिममा तपाईलाई फेरि मैले कनेक्ट आइपिएस को थ्रु अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गरेर पनि देखाउने छु।
र हेर्न सक्नुहुन्छ हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ। मोबाइलमा आइसकेपछि यदि तपाईँले आफ्नो ब्याङ्क खाताबाट पैसा पठाउन चाहनुहुन्छ भने त्यसभन्दा पहिले तपाईँले आफ्नो ब्याङ्क खातामा मोबाइल ब्याङ्किङ अन गर्नुभएको छ कि छैन त्यो इन्स्योर गर्नुहोला। त्यसको लागि तपाईँले अन गर्न सजिलो छ, ब्याङ्कमा गएर कुनै पनि बेलामा अन गर्न सक्नुहुन्छ। जस्तै मैले राष्ट्रिय वाणिज्य ब्याङ्कलाई युज गर्छु र यसबाट अर्को ब्याङ्कमा मैले पैसा ट्रान्सफर गरेर देखाउने छु र मेरो ब्याङ्कमा अनलाइन ब्याङ्किङ अन छ, त्यस कारणले मैले सजिलै प्रयोग गर्न सक्छु। तपाईँले पनि कुनै पनि ब्याङ्क हुनसक्छ, तपाईँले ग्लोबल आइएमई अरू कुनै पनि ब्याङ्कलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। ब्याङ्कको एप राखेर डाइरेक्टली खोलिदिनु होला र आफ्नो आइडीलाई लगइन गर्नु होला। हेर्न सक्नुहुन्छ हामी आफ्नो आइडीका भित्र आइसकेका छौँ। अब हामीले आफ्नो आइडीका भित्रबाट डाइरेक्टली पैसा पेमेन्ट गर्नुको लागि सेन्ड मनीलाई युज गर्न सकिन्छ। डाइरेक्टली सेन्ड मनीमा टच गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँ अप्सन रहेको छ एउटा फोन पे डाइरेक्ट भन्ने रहेको छ। यसमा हामीले युजरको मोबाइल नम्बरलाई राखेर पैसा पठाइदिन सकिन्छ कुनै पनि ब्याङ्कमा त्यो व्यक्तिको मोबाइल नम्बर लिङ्क छ भने। तर हामीले फन्ड ट्रान्सफर गर्नेछौँ डाइरेक्टली एकाउन्ट नम्बरमा, त्यसको लागि तपाईँले डाइरेक्टली फन्ड ट्रान्सफरमा क्लिक गर्नुहोला। अब त्यसपछि मैले तपाईँलाई देखाउन चाहन्छु यहाँबाट मैले एमाउन्ट कति एमाउन्ट पठाउने हो त्यो म यहाँ लेखेर देखाउन चाहन्छु। जस्तै 10,000 एमाउन्ट मैले पठाएर देखाउँछु तपाईँलाई। कुन एकाउन्टमा पठाउन खोज्नु भएको छ त्यो लेखिदिनु होला। अब एकाउन्ट नम्बर राखिसकेपछि यो एकाउन्ट नम्बर जसको नाममा छ त्यसैको नाम राखिदिनु होला। यति गरिसकेपछि तपाईँले कुन ब्याङ्कमा पठाउँदै हुनुहुन्छ चुज गर्नु होला। जस्तै मैले मिसन ब्याङ्कमा पठाउन खोजेको छु, तिनौँ मिसन डेभलपमेन्ट ब्याङ्क। अनि त्यसपछि रिमार्क्समा तपाईँले लेखिदिन सक्नुहुन्छ के कामको लागि पठाउन खोज्नु भएको छ। अब हेर्न सक्नुहुन्छ मैले पर्सनल युजको लागि पठाउँछु भनेर लेखेको छु। सम्पूर्ण डिटेल एकपटक राम्रोसँग चेक गर्नुहोला, जुन हामीले डिटेल पठाउन खोजिरहेका छौँ, जुन ब्याङ्कमा पठाउन खोजेका छौँ, यस्तो तरिकाबाट तपाईँले सजिलैसँग सम्पूर्ण डिटेल हेरिसकेपछि पठाउन सक्नुहुन्छ। अब जस्ट सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि यहाँ पर्सनल डिटेल देखाइरहेको छ, कति पैसा पठाउन खोज्नुभएको छ र चार्ज हेर्नुहोस् यहाँ 20 रुपिज लागिरहेको छ है साथीहरू। मैले तपाईँलाई यही देखाउन खोजेको कि ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्दा एकदमै महँगो पर्छ, तर कनेक्ट आइपिएसबाट अहिले हामीले ट्रान्सफर गरेर हेर्नेछौँ, त्यसबाट मैले अझै धेरै एमाउन्ट पठाउने छु, तर यसभन्दा एकदमै कम पैसा लाग्छ। डाइरेक्टली कन्फर्म गरिदिनु होला। हेर्न सक्नुहुन्छ ट्रान्जेक्सन सक्सेस भनेको छ, मैले पठाएको एमाउन्ट अर्को खातामा गइसकेको छ। यस्तो तरिकाबाट सजिलैसँग हामीले पैसा ट्रान्सफर गरिदिन सकिन्छ कुनै पनि ब्याङ्कमा डाइरेक्टली। यही तरिका फलो गर्नु हो भने आफ्नो ब्याङ्क एकाउन्टबाट तपाईँले पैसा पठाइदिन सक्नुहुन्छ, तर 20 रुपियाँ भने यसले काट्छ। तर अब हामीले हेर्नेछौँ कि जुन हाम्रो कनेक्ट आइपिएस छ त्यस मार्फत हामीले पठाउँदाखेरि कति पैसा खर्च हुँदो रहेछ। मैले यसभन्दा धेरै एमाउन्ट पठाउने छु, कति लाग्छ त्यो हेर्नु होला। अब डाइरेक्टली हामीले कनेक्ट आइपिएसलाई खोल्नुपर्ने हुन्छ। साथीहरू, यदि तपाईँले कनेक्ट आइपिएसको एकाउन्ट अहिलेसम्म बनाउनु भएको छैन भने मैले यसभन्दा पहिले भिडियो बनाएको छु, त्यो भिडियो हेरेर एकाउन्ट बनाउनु होला र एकाउन्ट बनाइसकेपछि ब्याङ्क कसरी एड गर्ने सम्पूर्ण कुरा पनि त्यसमा मैले सिकाएको छु। तपाईँले डाइरेक्टली आफ्नो कनेक्ट आइपिएसलाई ब्याङ्कहरू एड गर्नु होला, सजिलो हुनेछ। अब जस्तै तपाईँले यहाँबाट पठाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग पठाउन सक्नुहुन्छ। त्यसको लागि जस्तै यहाँ हेर्न सक्नुहुन्छ फन्ड ट्रान्सफर ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न चाहनुहुन्छ वा कनेक्ट आइपिएसको युजरलाई पठाउन चाहनुहुन्छ, जुन चुज गर्दा पनि हुन्छ। अब हामीले कनेक्ट आइपिएस युजर नहुन पनि सक्छ, त्यही भएर ब्याङ्क एकाउन्टलाई चुज गर्नेछौँ। अब हेर्न सक्नुहुन्छ यहाँ ब्याङ्क एकाउन्टमा आइसकेका छौँ। यहाँ सेलेक्ट सेन्डर एकाउन्ट भनेको छ, जुन व्यक्तिले पठाउने त्यसको एकाउन्ट यहाँ राख्नुपर्ने हुन्छ। कनेक्ट आइपिएसमा यदि तपाईँले एउटाभन्दा धेरै ब्याङ्क एड गर्नुभएको छ भने यहाँ देखाइरहेको हुन्छ। म क्लिक गरेर देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ तिनवटा ब्याङ्क देखाएको छ र यसमा तपाईँले डाइरेक्टली चुज गर्नुपर्ने हुन्छ कुन ब्याङ्कबाट कुन ब्याङ्कमा तपाईँले पठाउन खोज्नुभएको छ। जस्ट यसमा मैले यो ब्याङ्कबाट पठाउन खोजेको छु, डिटेल आइसकेको छ। यहाँ आइसकेपछि एमाउन्ट, कति एमाउन्ट तपाईँले पठाउन खोज्नुभएको छ त्यो तपाईँले लेखिदिनु पर्ने हुन्छ। जस्ट यहाँ गएर हामीले जस्तै मैले 10,000 नै पठाएर देखाउँछु तपाईँलाई। अनि त्यसपछि हामीले जस्ट बेनिफिसियरी एकाउन्ट भनेपछि जसलाई पठाउन खोज्नुभएको छ त्यसको एकाउन्ट डिटेल यहाँ राखिदिनु होला। त्यो राखिसकेपछि तपाईँले एकाउन्ट नेम पनि राखिदिनु होला, जुन एकाउन्ट नम्बर यहाँ राख्नुभयो त्यसैसित रिलेटेड नेम राखिदिनु होला। अब एकाउन्ट नेम राखिसकेपछि ब्याङ्कको नाम चुज गरिदिनु होला, जस्तै तिनौ विकास ब्याङ्क छ, यो चुज गरेँ मैले। अनि ब्रान्च नेम भनेको छ, ब्रान्च कुन ठाउँमा छ त्यो पनि चुज गरिदिनु होला। अब यति चुज गरिसकेपछि ट्रान्जेक्सन डिटेलमा केही पनि राखिदिन सक्नुहुन्छ। मैले पर्सनल युज भनेर लेखेँ र जस्ट पेमा टच गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँबाट पेमेन्ट सक्सेसफुल भइसकेको छ। चार्ज एमाउन्ट 10 रुपिज नै लागेको छ। तर साथीहरू 10,000 पठाउँदाखेरि उहाँबाट पनि 10 रुपिज नै खर्च भएको थियो र यहाँबाट पनि 10 रुपिज भयो। मैले पे गरिदिन्छु, वा तपाईँले क्यान्सल गर्न पनि सक्नुहुन्छ, पे गर्न पनि सक्नुहुन्छ। तर मैले तपाईँलाई यसभन्दा धेरै एमाउन्ट पठाएर म देखाउन चाहन्छु तपाईँलाई। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँनिर 75,000 ट्रान्सफर गरेर म देखाउन चाहन्छु तपाईँलाई। जस्ट यहाँ हेर्न सक्नुहुन्छ अप्सन रहेको छ पे भन्ने, यसमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ साथीहरू चार्ज एमाउन्ट जम्मा 15 रुपियाँ छ भनेपछि तपाईँले धेरै पैसा पठाउँदाखेरि एकदमै बेनिफिट हुन्छ यदि तपाईँले कनेक्ट आइपिएसबाट पे गर्नुहुन्छ भने। जस्ट मैले यहाँनिर पेमा टच गरिदिन्छु। हेर्न सक्नुहुन्छ ट्रान्जेक्सन सक्सेस भनेको छ। यस्तो तरिकाबाट तपाईँले कनेक्ट आइपिएसबाट पनि पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। तर तपाईँले यदि ब्याङ्कको तुलनामा कनेक्ट आइपिएसलाई युज गर्नुहुन्छ भने एकदमै सस्तो तपाईँले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसले म देखाउन पनि चाहन्छु तपाईँले मेरो ब्याङ्कमा गएर कति पैसा कुनमा कति पैसा कटेको छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मैले जुन पठाएको थिएँ 10,000 पठाउँदाखेरि 10,020 रुपिज लागेको थियो भने यहाँनिर 75,000 पठाउँदाखेरि 15 रुपियाँ मात्रै कटेको छ। यस्तो तरिकाबाट तपाईँले आफ्नो एकाउन्टबाट कुनै पनि बेलामा कनेक्ट आइपिएस अथवा ब्याङ्कलाई प्रयोग गरेर पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला।
ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट सजिलैसँग हामीले यी दुईटै माध्यमलाई प्रयोग गरेर एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउन सकिन्छ। तर यसमध्येबाट सबैभन्दा राम्रो अप्सन कनेक्ट आइपिएस रहेको छ। यदि तपाईँले मैले कनेक्ट आइपिएसको एउटा भिडियो बनाएको छु, त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोला र त्यो भिडियो हेरिसकेपछि सजिलैसँग तपाईँले आफ्नो कनेक्ट आइपिएसमा विभिन्न ब्याङ्कहरूलाई एड गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।